नमस्कार। आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु। माइन्ड पावर अथवा स्मरण शक्ति बढाउने वैज्ञानिक सूत्रहरू के छन् त, यो कुरा नै विशेष रहनेछ। आजको यो श्रृङ्खलामा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराले तपाईँको जीवन बदलिन्छ भने हामीले किन नराख्नु भन्ने कुरा नै विशेष रहनेछ। आज हामीले बीके चन्द्रशेखरद्वारा लिखित गिनिज बुक वर्ल्ड रेकर्ड राख्न सफल भएको यो बुकबाट मैले केही सारांशहरू तपाईँसँग सेयर गर्दैछु। हो, दुई अङ्कमा आत्माका तीन प्रणालीहरूको कार्यहरू के के छन् त, यो कुरा नै विशेष रहनेछ। चेतन मनले पाँच इन्द्रियद्वारा विचार, भाव एवं इच्छाको रूपमा सूचनाहरू प्राप्त गर्दछ। त्यसपछि बुद्धिले सूचनाको विश्लेषण र चित्रात्मक रूप दिएर सबैभन्दा उत्तम कार्य गर्ने निर्णय लिन्छ। त्यसपछि मात्र शरीरका अङ्गहरू कार्यलाई सम्पन्न गर्छन्। फेरि शरीरका केही कार्यहरूको निरीक्षण इन्द्रियद्वारा हुन्छ, जसको छाप अवचेतन मनको स्मरण शक्ति प्रणालीमा गएर बस्छ। स्मरण शक्ति प्रणाली वा मानसपटलमा आँकडा र सूचना एकतन्त्र हुँदै चेतनासम्म जान्छन्। त्यसरी नै यो प्रक्रिया अनवरत रूपमा चलिरहन्छ। चेतन मन, विचार, भाव र इच्छाहरू के के छन् त, यो कुरा चाहिँ तपाईँसँग मैले जोड्दैछु। चेतन मन याद, प्रभाव र प्राकृतिक स्वभाव म ऊर्जा र आत्मामा गएर मिल्दछ भने बुद्धि, विश्लेषण, अन्तर दर्शन, कल्पना, निर्णय पनि को त भन्दा म ऊर्जा, जीवन ऊर्जा र आत्मामा गएर मिल्दो रहेछ। त्यसै गरी दृष्टि अवचेतन मनमा अङ्कित पनि जीवन ऊर्जा आत्मामा जाँदो रहेछ। अभिव्यक्ति भाव इच्छाहरूमा अङ्कित निर्णय शरीरद्वारा म जीवन ऊर्जा आत्मामा जाँदो रहेछ। हेर्नुहोस्, त्यसैले मेरो शरीर इन्द्रियहरू, हामी यहाँ एउटा यस्तो व्यक्तिको उदाहरण लिन्छौँ जो पहिलो पटक कार चलाउन सिक्दैछौँ, जसको उसको चेतन मनले इन्द्रियहरूको माध्यमबाट कार ड्राइभिङको तरिकाको बारेमा सूचना सङ्कलन गर्छ। निर्णय निरन्तर प्रणालीले यी सूचनाहरूको विश्लेषण गर्छ। त्यसपछि अन्तर्दृष्टिले काम गर्न थाल्छ र चेतन मनले उचित निर्णय लिन्छ। त्यसपछि मात्र उसका हात गोडा जस्ता शरीरका अङ्गद्वारा ड्राइभिङको काम सुरु हुन्छ। यो सबै कार्यहरू इन्द्रियहरूको प्रत्यक्ष सहभागिता हुन्छ। साथै ड्राइभिङको तरिकाको छाप मानसपटल वा अवचेतन मनमा अङ्कित हुन्छ। त्यसपछि अवचेतन मन र इन्द्रियद्वारा सारा सूचना चेतन मनमा प्रेषित हुन्छन्। सबैभन्दा रोचक कुरा यो हो कि केही समयपछि हाम्रो अवचेतन मन र 95% सूचना प्रदान गर्दछ भने बाँकी 5% मात्र इन्द्रियद्वारा प्रदान हुन्छ। कार ड्राइभिङ सिक्ने एउटा समय यस्तो स्थितिको कल्पना गरौँ जब इन्स्ट्रक्टर कार चलाउन सिकाउने व्यक्ति पहिलो दिन आफै कारमा म्युजिक सिस्टम कार चलाउन सक्ने व्यक्ति म्युजिक सिस्टम चलायो भने यसो गर्दा ड्राइभिङ सिक्ने व्यक्तिको ध्यान ड्राइभिङ केन्द्रित हुन सक्दैन। उसले चाहेर पनि ध्यान केन्द्रित गर्न सक्दैन। उसलाई सङ्गीत बाधक लाग्छ। तर केही दिनपछि उसले कार ड्राइभिङ गर्ने समयमा सङ्गीतको आनन्द महसुस गर्न थाल्छ। सङ्गीत बिना उसलाई कार ड्राइभिङ गर्न मनै लाग्दैन। उसको कारण जब अवचेतन मन हाबी हुन्छ तब इन्द्रियहरू निष्क्रिय हुन्छन्। यही कारण उनीहरू कुनै पनि व्यक्ति बिहान उठ्ने बित्तिकै बाथरुमतिर जान्छ। सुत्नुभन्दा पहिला आफसे आफ उसको हात अलार्म घडीतिर बढ्छ। यी सबै कार्यको अलावा बुद्धिको एउटा सबैभन्दा महत्त्वपूर्ण कार्य हुन्छ रचनात्मक दृष्टिको शक्ति। बुद्धि नै त्यो स्थान हो जहाँ दुनियाँका तमाम आविष्कारहरूको जन्म हुन्छ। यसको केही उदाहरण म दिन चाहन्छु। सर आइज्याक न्युटन जब एउटा रुखबाट स्याउ जमिनतिर झर्दै गरेको देखे, उनले गहिरिएर सोचे, स्याउ तल किन झर्यो, यो आकाशतिर किन गएन? यहाँबाट गुरुत्वाकर्षणको सिद्धान्त जुन थ्योरी अफ ग्राभिटेसनको जन्म भयो। हामी सबैलाई थाहा छ, चिकित्सक कैयौँ पटक रोगहरूलाई उपचार गर्नको लागि प्लेसबो, जसमा कुनै औषधिको गुण हुँदैन, दिन्छन् अनि रोगीलाई भन्छन् यसको रोग समाप्त गर्नको लागि सबैभन्दा उत्तम औषधि दिएको छ। रोगी यसैको मानसिक चेतनाको प्रभावले ठिक वा निको हुन थाल्छ। एक आम साधारण मान्छेले आफ्नो बुद्धिको 1% भन्दा पनि कम प्रयोग गर्छ। एक बुद्धिजीवीले आफ्नो बुद्धिको 3% सम्म प्रयोग गर्छ। वैज्ञानिक एवं अनुसन्धानकर्ताहरू पनि बुद्धिको केवल 10% सम्म मात्र प्रयोग गर्छन्। हो मित्रहरू, मस्तिष्कको 90% बिना प्रयोग रहन्छ। मानसपटलमा अङ्कित चिन्ह वा प्रभावात्मक अनुवांशिक सङ्केतहरू हुन्। जसरी आफ्नो शरीरमा कोषाणुका गतिविधिहरू केन्द्रको अनुवांशिक सूचनाका आधारित रहन्छन्, यस्तै विचार, इच्छा, भावना, कल्पना आदिको मानसिक गतिविधिहरूको गुण।
बत्ता हामी हाम्रो मानसपटलमा अंकित प्रभाव नै आधारित हुन्छन्। बुद्धिले नै मानसपटलमा अंकित प्रभावको आनुवंशिक संकेतलाई बदल्न सक्छ। जसरी कोषाणु झिल्ली पोषणका विभिन्न अणुहरू चुनी चुनी कोषाणुभित्र प्रवेश गराउँछ, बुद्धिले पनि मनलाई आउने उब्जनी तमाम प्रभावलाई छानबिन गर्छ र निर्धारित गर्छ। वातावरणको कुन चाहिँ प्रभाव मानसपटलमा अंकित हुन आवश्यक छ, कुनै पनि छैन। यति मात्र नभएर बुद्धिले विभिन्न प्रभाव संस्कारहरूबाट प्रेरित कुराहरू, कुन कुन विचार, इच्छा, कल्पनाहरू सक्रिय राख्नुपर्छ भन्ने कुरा निर्धारित गर्छ। बुद्धि आफ्नो ध्यान आत्माको मूल विशेषताहरूमा केन्द्रित गरी मानसपटलमा केवल शुद्ध एवं पवित्र विचारहरू मात्र उब्जाएर गलत प्रभावको अनुवांशिक संकेत गर्न थाल्छ। बुद्धि नकारात्मक प्रभाव या संस्कारलाई प्राप्त जाँचबुझ गरी नकारात्मक प्रभावलाई रोक्न सक्छ। जब बुद्धिमा विश्लेषण गर्ने र निर्णय लिने शक्ति कमजोर हुन्छ, तब बाह्य वातावरणमा प्रभावित नकारात्मक संस्कार र विचारहरूले मनमा आफ्नो घर बनाउन थाल्छ, जसले मन आधी र अशान्त हुन थाल्छ। वस्तुपरक मन वा जागृत मन, चेतन मन र बुद्धिको समन्वयमा नै जागृत मन बन्छ। त्यसैले नै बाहिरी वस्तुहरू ध्यान दिन्छ। जागृत मनलाई नै सांसारिक कुराको ज्ञान हुन्छ। शारीरिक इन्द्रियहरूको सहाराले आफ्नो सारा काम गर्छ। बुद्धि जागृत मनको एक महत्त्वपूर्ण भाग हो, जो बाहिरी पर्यावरणसँग हाम्रो सम्बन्ध स्थापित गर्न र एक मार्गदर्शन एवं सञ्चालकको कार्य गर्छ। हामी आफ्ना पाँच इन्द्रियबाट ज्ञानको प्राप्ति गर्छौँ। हाम्रो जागृत मनले देखेर शिक्षा ग्रहण गरी स्मरण शक्तिमा भएका अतीतका अनुभवबाट सूचना ग्रहण गर्छ। जागृत मनको सबैभन्दा ठूलो कार्य तर्क वितर्क, संरक्षण र निर्णय लिनु हो। व्यक्तिपरक मन हुने गर्छ। हाम्रो अवचेतन वा अर्धचेतन मनलाई नै व्यक्तिपरक मन भनिन्छ। यसलाई आसपासको वातावरणको ज्ञान अवश्य हुन्छ, तर यस शारीरिक इन्द्रियहरूको कुनै भूमिका हुँदैन। अवचेतन मनले आत्मदर्शन वा अन्तर्ज्ञानको सूचना ग्रहण गर्छ। यो भावनाहरूको जन्मस्थल र स्मरण शक्तिको शरणस्थल हो। जब हाम्रा बाहिरी इन्द्रियहरू कार्य गरिरहेको हुँदैनन्, तब यसले सारा कार्य सम्पन्न गर्छ। अर्को शब्दमा भन्दा जब जागृत मनले कार्य गर्दैन, निर्धा अवस्था र बेहोस अवस्था र अन्य निष्क्रिय अवस्थामा रहन्छ। जब हाम्रो अवचेतन मन र व्यक्तिपरक मनले बुद्धिको काम गर्छ। जागृत मन एवं व्यक्तिपरक मनमा आपसी तालमेल के छ त? यो कुरा तपाईँसँग भन्नै पर्छ। जागृत मनको एउटा विशेष भाग बुद्धि हो, जुन जब इन्द्रियको पूर्ण अवलोकन गर्छ तब यो चेतन मनबाट बाहिर आउँछ। फेरि यो अवचेतन मनसँग तालमेल मिलाएर काल्पनिक शक्तिको उपयोग गर्न सुरु गर्छ। यस प्रक्रियामा मस्तिष्कीय तरङ्गमा धेरै कमी आउँछ र यो तरङ्ग बिटाबाट अल्फा, ठिटा र डेल्टासम्म पुग्छ। अल्फा, ठिटा र डेल्टा तरङ्गमा तेस्रो आँखाको आफ्नो दिव्य दृष्टि र अतीन्द्रिय शक्तिबाट आफसे आफ खुल्छ। त्यसपछि मात्र घटनाहरू सुन्न र देख्न सकिन्छ। कहिलेकाहीँ त तेस्रो आँखा हाम्रो शरीरबाट बाहिर निस्की दूर स्थानको यात्रा गर्दछ। त्यसपछि त्यस्तो सूचना लिएर आउँछ जो एकदम सही र सत्य हुन्छ। निम्न मस्तिष्क तरङ्गको स्थितिमा तेस्रो आँखा दोस्रो व्यक्तिको विचारमा पढ्न सक्छ। सिलबन्दी खामको भित्र राखेको पत्र पढ्न थाल्छ सक्छ। कम्प्युटर डिस्कमा राखेका सूचनाहरू डिस्क ड्राइभ नचलाइकन देख्न सक्छ। यस्ता आश्चर्यजनक कुराहरू बुद्धि वा चेतन मन, व्यक्तिपरक मन वा अवचेतन मनसँग राम्ररी तालमेल गरी काम गर्न थालेपछि मात्र हुन थाल्छन्। किनकि अवचेतन मनमा नै हाम्रो जीवनको अतीत, वर्तमान एवं भविष्यका सबै सङ्केत अङ्कित रहेका हुन्छन्। अवचेतन मनले आफ्नो पुरै क्षमता अनुसार काम गर्यो भने त भविष्यका मा हुने कुराहरू पनि देख्न सकिन्छ। हामीलाई जागृत मन र सुसप्त अवचेतन मनको आपसी सम्पर्कको ज्ञान भयो भने हामी सुखमय एवं शान्तिमय जीवनका लागि जिउने कला सिक्न सक्छौँ। हाम्रो जागृत मनको चिन्तन मनले नै हाम्रो व्यक्तिपरक र अवचेतन मनमा गहिरो धारणा बन्छन्। यदि तपाईँको चेतन मनमा सद्भावनात्मक, शान्तिमय र रचनात्मक विचारहरू उठ्न थाल्यो भने तपाईँको अवचेतन मनमा पनि सद्भावनायुक्त शान्तिपूर्ण रचनात्मक दिशाहरूको निर्णय हुन्छ। हाम्रो जागृत मन बुद्धि र तेस्रो आँखा द्वारमा उभिएको एक चौकीदार जस्तै हो, जो नकारात्मक प्रभावहरू हाम्रो व्यक्तिपरक मनमा प्रवेश गर्नबाट रोक्छ। हाम्रो व्यक्तिपरक मन धेरै नै संवेदनशील हुन्छ, त्यसैले यसमा नकारात्मक प्रभावको विपरीत प्रभाव पनि पर्न सक्छ। व्यक्तिपरक मनले केवल तेस्रो आँखाबाट प्राप्त प्रभाव नै प्रतिक्रिया गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। अब हामी तेस्रो मतलब तीन भागमा जाँदैछौँ कि भित्र शरीरका प्रकारहरू के के छन्, त्यो अर्को श्रृङ्खलामा पक्कै पनि तपाईँहरूसँग जोडिनेछु। आजको यो श्रृङ्खला यति नै, बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, तपाईँ सबैको जय होस्।